आजको हाम्रो टपिक छ क्यापिटल स्ट्रक्चर डिसिजन है त। जस्तो कम्पनी इस्टाब्लिस भइसकेपछि पहिला जस्तै हाम्रो यो कम्पनी के भयो, इस्टाब्लिस भयो हैन, अथवा कम्पनी सुरु गर्नको लागि हामीलाई के चाहियो, क्यापिटल चाहियो है। अब यो कम्पनीले कुन कुन सेक्टरबाट कसरी फन्ड रेज गर्छ त है, त्यो कसरी फन्ड रेज गर्छ भन्नु नै के हो त, क्यापिटल स्ट्रक्चर डिसिजन हो। जस्तै नर्मल्ली भन्दा डेप्ट, प्रिफर स्टक, कमन स्टकको कम्बिनेसन नै के हो त, क्यापिटल स्ट्रक्चर हो है। कम्पनीले जस्तै इन्भेस्टरले लगानी गर्छ हैन, कम्पनी इस्टाब्लिस गरिसकेपछि कम्पनीलाई त फन्ड चाहियो हैन, त्यो फन्ड प्रमोटरहरूले कम्पनी इस्टाब्लिस गरिसकेपछि फन्ड सेयर इस्यु गर्छ कम्पनीले, पब्लिकलाई के गर्छ, सेयर इस्यु गर्छ है। पब्लिक लिमिटेड कम्पनी हो भने पब्लिकलाई सेयर इस्यु गर्छ, पब्लिकलाई डेप्ट इस्यु गर्छ हैन, अथवा प्रिफर स्टक इस्यु गर्छ। यसरी फन्ड के गर्छ त कम्पनीले रेज गर्छ। र प्राइभेट लिमिटेड कम्पनी हो भने पनि मालिकले आफूले लगानी गर्छ, ब्याङ्कबाट लोन लिन्छ। यसरी कम्पनीले विभिन्न क्राइटेरियाबाट विभिन्न सेक्टरबाट फन्डलाई के गरेको हुन्छ, रेज गरेको हुन्छ। त्यसलाई नै के भनिन्छ, क्यापिटल स्ट्रक्चर है त। जस्तै कम्पनीज क्यापिटल है, कम्पनीको क्यापिटल। पब्लिक लिमिटेड कम्पनीको कुरा गरौँ है। इस्यु अफ डेप्ट, पहिला मैले डेप्ट लेखेँ, यता issue of stock or shares, issue of debt, issue of share. There are two types of भने भन्न सकिन्छ, किनभने दुईवटा छ कि हैन माध्यम, क्यापिटल रेज गर्ने माध्यम दुईवटा रहेछ है। एउटा ऋण लिने, इस्यु अफ डेप्ट भनेको के गर्ने अरे, ऋण लिने, सेयर इस्यु गर्ने भनेको त जसले एप्लाई गर्छ कम्पनी उसलाई के गर्ने, ओनर बनाउने। अब यो सेयरभित्र पनि एउटा कमन स्टक हुन्छ, अर्को हुन्छ प्रिफर स्टक है त। अब पुरानो कम्पनी छ भने रिटर्न अर्निङबाट पनि उसले गरेको हुन्छ कमन स्टक र प्रिफर स्टक, इक्विटी सेयर र प्रिफरेन्स सेयर है। पब्लिकलाई सेयर इस्यु गरेर पनि कम्पनीले के गर्दो रहेछ, फन्ड रेज गर्दो रहेछ। र अर्को छ डेप्ट, इस्यु अफ डेप्ट, डिबेन्चर इस्यु गर्ने, यसको प्रिफर स्टकको पर्सेन्टेज हुन्छ डिबेन्चर। अनि अर्को के इस्यु गर्न सक्छ, बोन्ड्स इटिसी है। कम्पनीले को अप्टिमल क्यापिटल स्ट्रक्चर हुनको लागि कम्पनीले लोन पनि लिनुपर्ने हुन्छ के, मालिकले मात्रै लगानी गरेर हुँदैन है। किन भन्दा लोन लिँदाखेरि हामीले इन्ट्रेस्ट नाफा निकाल्नुभन्दा पहिला इन्ट्रेस्ट घटाउनु पाउँछौँ है, कर छुट पाउँछौँ, यी धेरै कुराहरू छ। त्यही भएर कम्पनीले सेयर मात्रै इस्यु नगरेर के गरेको हुन्छ, डेप्ट पनि कम्पनीले के गरेको हुन्छ, इस्यु गरेको हुन्छ। यसरी हैन, यसरी सेयर इस्यु गरेर र डेप्ट इस्यु गरेर कम्पनीले आफ्नो फन्ड के गर्दो रहेछ, रेज गर्दो रहेछ। अब डेप्ट इस्यु गर्यो भने यसलाई डेप्ट होल्डरलाई इन्ट्रेस्ट पे गर्नुपर्छ है, डेप्ट होल्डरलाई इन्ट्रेस्ट पे गर्नुपर्छ। इन्ट्रेस्ट पहिला नै फिक्स हुन्छ भने स्टक होल्डरलाई, सेयर होल्डरलाई के दिनुपर्छ, डिभिडेन्ड। हाम्रो कम्पनीमा लगानी गर्ने पर्सनलाई, व्यक्तिलाई, कम्पनीलाई हामीले के गर्नुपर्छ, जसले हामीलाई लोन दिएको छ उसलाई इन्ट्रेस्ट पेड गर्नु पर्यो, जसले हाम्रो कम्पनीमा सेयरमा लगानी गरेको छ डिभिडेन्ड दिनु पर्यो। प्रिफर स्टकको धेरै क्याटेगोरी हुन्छ। नर्मल्ली प्रिफर स्टकको डिभिडेन्ड फिक्स हुन्छ, कमन स्टकको डिभिडेन्ड फिक्स हुँदैन है। अनि स्टक होल्डरलाई डिभिडेन्ड दिनुपर्छ, डेप्ट होल्डरलाई इन्ट्रेस्ट दिनुपर्छ। यी कुराहरू जानिसकेपछि अब हामीले यसमा आउने थोरै फर्मुला हेर्छौँ। अब हामीले कम्पनीको एउटा इन्कम स्टेटमेन्ट जान्नु पर्यो। हेर्नुहोस् त, यहाँ कम्पनीको एउटा इन्कम स्टेटमेन्ट मैले लेखिदिएको छु। सेल्सबाट सुरु भएर रिटर्न अर्निङमा गएर के भएको छ, इन भएको छ।
सेल्सबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन आउँछ, त्यसपछि फिक्स कस्ट घटाएपछि इबिआइटी आउँछ। अनि इबिआइटीमा पहिला इन्ट्रेस्ट घटाउने है, नाफा भइसकेपछि आम्दानीबाट खर्च घटाइसकेपछि पहिला ब्याज तिर्नुपर्छ, पहिला ब्याज तिर्नुपर्छ, इन्ट्रेस्ट पे गर्नुपर्छ फर्स्ट अफ अल, अनि ट्याक्स तिर्नुपर्छ, अनि प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ, अनि बाँकी रहन्छ earning available to equity share holder. यति इक्विटी सेयर होल्डरको अर्न भयो, यो मध्ये पनि फ्युचर त सर्टेन छैन, त्यो फ्युचरको लागि हामीले सर्टेन पर्सेन्ट रिटेन अर्निङ राखेर के गर्छौँ त इक्विटी सेयर होल्डरलाई डिभिडेन्ड पेड गर्छौँ। यो कन्सेप्ट क्लियर हुनुपर्छ है। सेल्सबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन, कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाएपछि इबिआइटी, अनि लेस इन्ट्रेस्ट घटाएपछि इबिटी, सरकारलाई ट्याक्स तिरेपछि इएटी, अनि प्रिफरेन्स डिभिडेन्ड दिएपछि earning available to equity share holder, त्यसपछि डिभिडेन्ड दिएपछि रिटेन अर्निङ बाँकी रहन्छ है। त्यही भएर फाइनेन्समा सबैभन्दा पहिला इन्ट्रेस्ट तिर्छौँ, सबैभन्दा पहिला इन्ट्रेस्ट तिर्छौँ, अनि ट्याक्स तिर्छौँ, अनि प्रिफरेन्स डिभिडेन्ड तिर्छौँ। ख्याल गर्ने, पहिला के तिर्छौँ? इन्कमबाट एक्सपेन्स घटाइ, आम्दानीबाट खर्च घटाइसकेपछि, कस्ट घटाइसकेपछि पहिला हामीले इन्ट्रेस्ट पे गर्छौँ, अनि ट्याक्स पेड गर्छौँ, अनि प्रिफरेन्स डिभिडेन्ड पेड गर्छौँ, अनि रिटेन अर्निङ राखेर इक्विटी सेयर होल्डरलाई डिभिडेन्ड के गर्छौँ त डिस्ट्रिब्युट गर्छौँ है त। ल, यो जानिसकेपछि अनि यो सेल्स अपरेटिङ, अब हामीले तिनवटा लिभरेज पढ्छौँ, DOL, DFL, DCL, operating leverage, financing leverage, combined leverage. Operating leverage भनेको सेल्सबाट या फिक्स कस्ट छ भने operating leverage, day to day हुने एक्टिभिटिज अपरेटिङ। अनि फाइनेन्सिङ पैसाको कुरा आयो, इबिआइटीबाट लास्टसम्म के हुन्छ डिएफएल हुन्छ भने टप टु बटन के हुन्छ त डिग्री अफ कम्बाइन्ड लिभरेज अथवा डिग्री अफ टोटल लिभरेज। अब यहाँ हेर्नुहोस् के भन्यो, degree of operating leverage. Degree of operating leverage refers the percentage change in EBIT associate with a given percentage change in sales. हेर्नुहोस् त, सेल्समा कति पर्सेन्टले चेन्ज हुँदा इबिआइटीमा कति चेन्ज हुन्छ भन्ने कुरा हामीले केबाट हेर्छौँ? डलबाट हेर्छौँ। कम्पनीको त के हुन्छ त टार्गेट लिएको हुन्छ, सेल्स इन्क्रिज भएको हुन्छ अथवा डिक्रिज भएको, नर्मली बढेकै कुराहरू। सेल्समा यति पर्सेन्टले इन्क्रिज हुँदा, 10%ले इन्क्रिज हुँदा, 20%ले इन्क्रिज हुँदा इबिआइटीमा कतिले चेन्ज हुन्छ भन्ने कुरा केबाट हेर्छौँ हामीले? डिओएलबाट। यो फर्मुलाबाटै। डल भनेको sales minus variable cost upon sales minus variable cost minus fix cost. अब यसो फर्मुला अरू पनि बनाउनु मिल्छ, क्वान्टिटी दियो भने क्यू राखेर पनि गर्न मिल्छ, त्यो पछि गरौँला। यो फर्मुला याद गर्ने अनि डलको यो फर्मुला याद गर्ने, यो कन्सेप्ट पनि याद हुन्छ। यसरी डिओएलको यो फर्मुला हेर्नु होला है। अब पर्सेन्टेज चेन्ज भनेको present minus previous upon present previous गरेर हामीले के गर्छौँ त यो निकाल्छौँ। अब DFL, degree of financing leverage. Degree of financial लिभरेजले इबिआइटीमा कति पर्सेन्टले चेन्ज हुँदा इपिएस अर इबिटी चेन्ज हुन्छ भन्ने कुरा यहाँबाट हेर्छौँ। यसमा चाहिँ हामीले sales minus variable cost minus fix cost EBIT upon sales minus variable cost minus fix cost minus I minus PD upon 1 minus T. यसरी हामीले डिग्री अफ फाइनेन्सिङ लिभरेजको फर्मुला हेर्छौँ। अनि डिग्री अफ टोटल लिभरेज भनेको के हो भन्दा डिओएल इन्टु डिएफएल, अथवा सेल्समा कति पर्सेन्टले चेन्ज हुँदा टपमा सेल्समा 10%ले चेन्ज हुँदा इपिएसमा कति पर्सेन्टले चेन्ज हुन्छ है। त सेल्स 20%ले घट्दा इपिएस कतिले घट्छ, सेल्स 25%ले बढ्दा इपिएस अथवा इबिटी कतिले घट्छ अथवा बढ्छ भन्ने कुरा हामीले केबाट हेर्छौँ त डिग्री अफ कम्बाइन्ड लिभरेजबाट हेर्छौँ। यसै गरी अब हामीले इबिआइटी इपिएस है एनालाइसिसको हेर्छौँ। यसमा के भनेको छ, EBT EPS break even analysis refers the break even point is the EBIT level where BEP is same for two or more alternative. दुई या दुईभन्दा बढी अल्टरनेटिभको के इबिआइटी लेभल सेम भन्ने कुरा हामीले यहाँबाट निकाल्छौँ कि यो दुईवटा अल्टरनेटिभ दिएको छ हामीलाई, यो सबै इन्फर्मेसन राखेर हामीले दुइटैको इबिआइटी के हुन्छ त सेम हो भन्ने कुरा यहाँ निकाल्छौँ है। अब यो फर्मुला याद, EPS 1 is equal to EPS 2, यसलाई सल्भ गर्छौँ। आई भनेको इन्ट्रेस्ट, टी भनेको ट्याक्स, पिडी भनेको प्रिफरेन्स डिभिडेन्ड, एन भनेको number of share outstanding, EBIT भनेको earning before interest and tax। अनि इन्डिफरेन्स पोइन्ट भनेको इपिएसको फर्मुला के हो भन्दा अर्निङ पर सेयर, इपिएसको formula EBIT minus I interest one minus T minus preference dividend upon number of share outstanding है। अब हामीले यहाँ इक्विटी सेयरबाट यन निकाल्छौँ, प्रिफरेन्स सेयरबाट प्रिफरेन्स डिभिडेन्ड निकाल्छौँ, डेप्टबाट इन्ट्रेस्ट निकाल्छौँ। क्वेसनमा ट्याक्स दिएको हुन्छ। यति फर्मुला जानिसकेपछि हामीले न्युमेरिकल सल्भ गर्न सक्छौँ।